सम्पूर्ण दाजुभाइ बहिनीहरूलाई हाम्रो यस मेड इन्ट्री च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी हाइब्रिडाइजेसन कसरी निकाल्ने सर्ट ट्रिकबाट त्यो सिक्न गइरहेछौँ। हामीलाई हाइब्रिडाइजेसन निकाल्नलाई सिर्फ दुईवटा कुरा मात्रै थाहा हुनु पर्यो। फर्स्ट अफ अल हामीलाई यो थाहा हुनु पर्यो कि त्यो सेन्ट्रल एटमसित कतिवटा एटम अट्याच छ त्यो, अनि लोन पेयर। हाम्रो यो हाइब्रिडाइजेसन निकाल्ने फर्मुला चाहिँ कुनै पनि एटमको लागि number of atom attach to that atom plus lone pair of that atom, त्यो दुइटैको सम चाहिँ हाम्रो 2, मिनिमम 2 हुँदै गर्छ। हाम्रो 2 आउँदा भए sp भयो, 3 भयो भने त्यस्तै sp2, 4 भयो भने sp3, 5 भयो भने sp3d, 6 भयो भने sp3d2, 7 भयो भने sp3d3, त्यस्तै गरी 8 भयो भने sp3d4। डीमा हाम्रो 5 सम्म जान्छ, त्यसपछि फेरि एफमा आउँछ। अनि लोन पेयर निकाल्नलाई हामीलाई सर्वप्रथम यो थाहा हुनु पर्यो कि भ्यालेन्स इलेक्ट्रोन अथवा पेरियोडिक टेबल हामीलाई थाहा हुनु पर्यो राम्रोसित। पेरियोडिक टेबलमा कुन एटम कुन ग्रुपमा पर्छ हाम्रो, त्यसबाट हामीले भ्यालेन्स इलेक्ट्रोन निकाल्नेछौँ। साथीहरूलाई न भ्यालेन्स इलेक्ट्रोन कसरी निकाल्ने थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो बनाइदिन्छु कसरी निकाल्ने हामी भ्यालेन्स इलेक्ट्रोन। अनि हाइब्रिडाइजेसन निकाल्न हामीले ख्याल गर्नुपर्ने कुरा एउटा, हामीलाई थाहा छ कि अक्सिजन चाहिँ जहिले पनि सेन्ट्रल एटमसित बन्ड बनाउँदा डबल बन्ड बनाउँछ, अक्सिजनले जहिले पनि डबल बन्ड बनाउँछ सेन्ट्रल एटमसित, त्यो थाहा हुनु पर्यो। अनि हाइब्रिडाइजेसन कुनै पनि मोलिक्युलको सोद्धा चाहिँ हामीले त्यो बुझ्नुपर्छ कि यो सेन्ट्रल एटमको नै क्यालकुलेट हुन्छ क्या, मोलिक्युलहरू जुन मोलिक्युलमा बन्ड हुन्छ नि बनाएको, त्यसको सेन्ट्रल एटमकै क्यालकुलेट हुन्छ। त्यस्तै गरी हामी अब केही इक्जाम्पल हेरौँ। फर्स्ट अब हामीले मिथेनको निकाल्दा CH4, योमा फर्मुलामा के भनिन्छ, पहिला कतिवटा एटम एट्याच छ सेन्ट्रल एटमसित। कार्बनको निकाल्नु छ, योमा हाइड्रोजन 4वटा छ, यहाँ 4 प्लस लोन पेयर भनेछ। त कार्बन हाम्रो कतिमा भयो, कार्बन हाम्रो चाहिँ 14 ग्रुपमा पऱ्यो, 14 ग्रुपमा पऱ्यो हाम्रो कार्बन। 14 ग्रुपमा हुँदा यसको भ्यालेन्स इलेक्ट्रोन कति भयो, 4, 4 भ्यालेन्स इलेक्ट्रोन छ अनि 4 युज गरेछ हाइड्रोजनसित बन्ड बनाउनमा, बाँकी कति भयो 0। त्यही भएर 4 प्लस 0 इक्वल टु 4, जुन हाम्रो के भयो 4मा sp3 hybridization भयो। त्यस्तै गरी हामी अर्को इक्जाम्पल लिँदा अर्को इक्जाम्पल IF7 ल्याउँ। आयोडिन हाम्रो 17 ग्रुपमा पर्छ अनि फर्मुलाको अनुसार number of attach atom 4 भयो। अनि अब लोन पेयरको लागि आयोडिनको भ्यालेन्स इलेक्ट्रोन कति भयो 7, अनि बन्ड कतिवटा बनाए, कतिवटा इलेक्ट्रोन युज गरेछ बन्ड बनाउनमा 7वटा, त बाँकी कति भयो 0, त्यो पनि हाम्रो भयो 4, त्यो पनि हाम्रो sp3मै परेको छ। त्यस्तै गरी अर्को इक्जाम्पल चाहिँ एमोनियाको ल्याऊँ हामी NH3, nitrogen हाम्रो 15 ग्रुपमा पेरियोडिक टेबलको पर्छ। त्यो फर्मुलाको अनुसार हाम्रो नम्बर अफ एट्याच एटम कति भयो सेन्ट्रल एटम 3 प्लस लोन पेयर क्यालकुलेट गर्नु छ नाइट्रोजनको, त नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन हाम्रो कति भयो 5, यसैले युज कति गरेछ 3वटा बन्ड बनाउनमा, बाँकी कति भयो 2, दुईवटा इलेक्ट्रोन बाँकी रहेछ। हामीलाई लोन पेयर सोध्छ, पेयर भनेको नै जोडामा हुन्छ क्या, त कति पेयर भयो 1, त्यो कति भयो 4, 4 हुँदा sp3मै परेछ। त्यस्तै गरी अर्को इक्जाम्पल हामी XeO4 को ल्याऊँ। जेनोन हाम्रो पेरियोडिक टेबलको 18 ग्रुपमा पर्छ, त्यो 18 ग्रुपमा। अनि फर्मुला हाम्रो के छ, सेन्ट्रल एटमसित कतिवटा एटम एट्याच छ 4वटा अक्सिजन प्लस लोन पेयर हामीले निकाल्नु छ। मैले के भनेको थिएँ कि अक्सिजन सेन्ट्रल एटमसित अट्याच सधैँ यो डबल बन्ड नै बनाउँछ। त्यही भएर डबल बन्ड बनाउँदा त्यसले दुईवटा इलेक्ट्रोन सेयर गर्छ नि, त्यही भएर जेननको भ्यालेन्स इलेक्ट्रोन कतिवटा भयो? 8वटा। अनि 4वटा अक्सिजन त्योमा, अनि युज कति भयो? 8वटा भयो नि, त कति बाँकी भयो? 0। त्यो पनि हाम्रो केमा पर्यो? sp3। त्यो चाहिँ जसरी हामी यो कार्बन डाइअक्साइडको CO2 को हेर्दा हाम्रो बन्ड कसरी भन्छ? कोभ्यालेन्ट बन्ड सी अक्सिजन छ, CO त्यस्तै भन्छ नि। त्योमा अक्सिजनले एउटा लोन एउटा इलेक्ट्रोन अर्को इलेक्ट्रोन गरेर नै सेयर गर्छ, दुईवटा इलेक्ट्रोन यो सेन्ट्रल एटमसित सेयर गर्छ। त्यही भन्न मैले खोजेको, सबै केसमा त्यस्तै गर्ने। अक्सिजन सेन्ट्रल एटमसित बाउन्ड छ भने हामीले त्यस्तै समा गर्ने। त्यस्तै अर्को इक्जाम्पल हामी XeOF4 को लियौँ। त्योमा जेनम फेरि त्यो 18 ग्रुपमै हुन्छ, पिरियोडिक टेबलको पर्छ त्योमा। अब फर्मुलाको अनुसार हाम्रो कतिवटा एटम सेन्ट्रल एटमसित अट्याच छ? एउटा अक्सिजन, चारवटा फ्लोरिन, त कति भयो? 5 प्लस। लोन पेयर हामीले निकाल्नु छ त्योमा। भ्यालेन्स इलेक्ट्रोन जेनमको कतिवटा हुन्छ? 8वटा। अनि कति युज गरेछ, कतिवटा इलेक्ट्रोन? अक्सिजन एउटा छ, त्यसले दुईवटा युज गरेको होला, अनि फ्लोरिन चारवटा, त 4 2 6, बाँकी कति? 2। त लोन पेयर कति भयो? 1। 2 छ भने पेयरमा त 1 हुन्छ नि, त्यो कति भयो? 6। 6 हुँदा हाम्रो हाइब्रिडाइजेसन चाहिँ के हुन्छ? sp3d2। त के हो हाम्रो हाइब्रिडाइजेसन? sp3d2। त्यस्तै हामी सबैको निकाल्न सक्छौँ, जसरी हामी आइएनहरूको पनि त्यस्तै गरेर निकाल्न सक्छौँ हामी। अर्को इक्जाम्पल NH4 प्लसको लियौँ। योमा नाइट्रोजन कति ग्रुपमा भयो? 15 ग्रुपमा। 15 ग्रुपमा पऱ्यो हाम्रो नाइट्रोजन। अनि यसको अनि फर्मुला अनुसार के छ हाम्रो? नम्बर अफ सेन्ट्रल एटमसित कतिवटा एटम अट्याच छ? चारवटा, 4 प्लस। अनि हामी लोन पेयर चाहियो। लोन पेयरको लागि नाइट्रोजनको लागि निकाल्नलाई हामीले भ्यालेन्स इलेक्ट्रोन कति भयो? नाइट्रोजनको कतिवटा भयो? 5वटा। यहाँ प्लस छ, प्लस हुँदा चाहिँ एउटा इलेक्ट्रोन घटाउने, माइनस भयो भने जोड्ने, जतिवटा प्लस जतिवटा घटाउने, जतिवटा माइनस भयो भने घटाउने, जो माइनस भयो भने एड गर्ने हामी। प्लस माइनस 1 कति भयो? 4। युज कति गरेछ? चारवटा, त 4 0। लोन पेयर कति भयो हाम्रो? 0। त 4 हुँदा हाम्रो कुन हाइब्रिडाइजेसन हुन्छ र? sp3। त्यस्तै गरी हामी अर्को इक्जाम्पल हाइड्रोनियम आयनको ल्याउँ, H3O plus. हाम्रो अक्सिजनको हाइब्रिडाइजेसन थाहा गर्नु छ। अक्सिजन कति ग्रुपमा हुन्छ हाम्रो? 16 ग्रुपमा। फर्मुलाको अनुसार एट्याच एटम कतिवटा छ? 3वटा, 3 प्लस। अब लोन पेयर हामीलाई अक्सिजनको चाहियो। Lone pair valence electron oxygen कतिवटा भयो? 6वटा। यहाँ एउटा के छ? प्लस, एउटा के हुन्छ? घट्ला। 6 1 6 माइनस 1 5, 5वटा भयो। अनि युज कतिवटा गरेछ? 3वटा हाइड्रोजनसित बन्ड बनाउनले। बाँकी कति भयो? 2। त लोन पेयर कति भयो? पेयरमा 1, त 1 हुँदा 4। त 4 हुँदा हाम्रो कुन हाइब्रिडाइजेसन हुन्छ र? 4 हुँदा हाम्रो कुन हुन्छ? sp3। त्यस्तै गरी अर्को इक्जाम्पल हाम्रो SO4- 2को ल्याउँ। योमा फर्मुलाको अनुसार हाम्रो कतिवटा एटम एट्याच छ? चारवटा, 4 प्लस। अब सल्फरको हाम्रो लोन पेयर चाहियो। अब लोन पेयरको लागि यो सल्फर हाम्रो कति ग्रुपमा भयो? 16 ग्रुपमा। त्यस 16 ग्रुपमा परेको हुनाले भ्यालेन्स इलेक्ट्रोन कति भयो? 6। यहाँ -2 छ, त्यही भएर दुईवटा इलेक्ट्रोन जोड्ने हामी, यस 6 2 8। अनि कतिवटा सेयर गरेछ? यहाँ अक्सिजन सेन्ट्रल एटमसित कनेक्ट छ, त्यही भएर चारवटा अक्सिजन छ। एउटा अक्सिजनले डबल बन्ड बनाउँछ सेन्ट्रल एटमसित। त्योमा कति भयो? 2 इन्टु 4, 8वटा इलेक्ट्रोन युज गर्छ। बाँकी कति भयो? 0। यो हाम्रो कुन हाइब्रिडाइजेसन भयो? sp3 नै भयो। त्यस्तै गरी हजुरहरूले XeO2 F2 CO2 BF3 BeCl2 को यो चारवटा कुन कुन हाइब्रिडाइजेसन हुन्छ सेन्ट्रल एटमको, त्यो निकालेर कमेन्ट बक्समा हजुरहरूले सेन्ड गर्नुहोला। Please like, share and subscribe. त्यस्तै गरी हामी अर्कोचोटि यो ट्रिकहरू केमेस्ट्रीको, बायोलोजीको त्यस्तै भिडियोहरू बनाएर राख्ने गर्छौँ। धन्यवाद।